नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। पार्टी परित्याग गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबराले आफ्नो राजनीतिक जीवनमा बितेका 4 वर्ष निकै पीडादायी भएको बताएका छन्। काठमाडौँमा आफूपक्षीय नेता कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै जबराले पार्टीलाई सही दिशा र एजेन्डा प्राप्तिको मार्गमा लैजान आफूले भरपूर प्रयास गरेको भए पनि पार्टी नेतृत्व नै बाधक भएर उभिएको आरोप लगाएका छन्। उनले पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले नै आफूहरूलाई पार्टी छोड्न बाध्य बनाएको आरोप पनि लगाएका छन्। उनले पार्टीभित्र आफूहरूले बोकेको विचार, मूल्य, एजेन्डालाई अगाडि बढाउन नसकिएकै कारण नयाँ राजनीतिक यात्रा सुरु गर्नुपर्ने निष्कर्षमा पुगेको बताए। डाक्टर जबराले राप्रपाको वर्तमान अवस्थालाई मक्किएको चर्किएको घरसँग तुलना गर्दै पुरानो संरचनाबाट अपेक्षित परिवर्तन सम्भव नभएको निष्कर्ष आफूहरूले निकालेको बताए। महामन्त्री डाक्टर राणाको नेतृत्वमा 183 जना नेताहरूले राप्रपाबाट सामूहिक राजीनामा घोषणा गरेका छन्। राणा पक्षीय नेताहरूले बिहिबार काठमाडौँमा एक भेला गरी यस्तो घोषणा गरेका हुन्। कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति समीक्षा बास्कोटाले संक्रमणकालीन न्यायसँग सम्बन्धित थाती रहेका काम छिटो टुङ्गो लगाउन सरकारसँग आग्रह गरेकी छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा सभापति बास्कोटाले संक्रमणकालीन न्याय निरूपण लगायतका मानवाधिकारसँग सम्बन्धित थाती रहेका सबै कामहरू सम्पन्न गर्न सरकारलाई सचेत गराएकी छन्। उनले उक्त कामलाई सम्पन्न गर्नका लागि कानुनमा सुधार ल्याउने काममा समितिले संयोजनकारी भूमिका निर्वाह गर्न तयार रहेको पनि बताइन्। सरकारवालाहरूसँग बसेर संक्रमणकालीन न्याय निरूपणमा देखिएको समस्या समाधान हुने गरी कानुन निर्माण गर्ने क्रममा समिति लागि पर्ने सभापति बास्कोटाको प्रतिबद्धता छ। उनले सरकारले संक्रमणकालीन न्याय निरूपणका लागि प्रतिबद्धता जनाएको उल्लेख गर्दै त्यसलाई छिटो निष्कर्षमा पुर्याउनु पर्ने बताइन्। सभापति बास्कोटाले मुलुकमा विद्यमान समस्याहरूलाई सम्बोधन हुने गरी कानुन निर्माण गर्ने काममा आफूहरू लागि परेको जिकिर पनि गरेकी छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका लागि संघीय संसद पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा बिहिबार ललितपुरमा राष्ट्रिय दलित आयोगद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख अर्यालले दलित समुदायले लामो समयदेखि भोग्दै आएका समस्या, पीडा र चुनौतीप्रति संसद सचेत रहेको बताए। ती समस्याको समाधानका लागि सदनले गम्भीरतापूर्वक काम गर्ने उनले विश्वास व्यक्त गरे। दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित नगरेसम्म नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन नसक्ने उनको भनाइ छ। दलित समुदाय आर्थिक रूपमा सशक्त नभएसम्म सामाजिक चेतनाले मात्रै पनि पूर्ण परिवर्तन ल्याउन कठिन हुने उनको तर्क छ। सभामुख अर्यालले दलित समुदायको मूल प्रवाहीकरण, सशक्तिकरण र समान सहभागिताका लागि आवश्यक कानुन निर्माण तथा संशोधन गर्न सदनमा पेश हुने हरेक सार्थक प्रस्तावलाई सकारात्मक ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सिद्धा वादीले जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि मौजुदा ऐन कानुनमा आवश्यक संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा राष्ट्रिय दलित आयोगले बिहिबार ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री वादीले समाजमा अझै पनि विभेद, हिंसाको अवशेष बाँकी रहेको बताइन्। सामाजिक न्यायलाई लोकतन्त्रको आधारभूत सवालका रूपमा व्याख्या गर्दै मन्त्री वादीले छुवाछुत अन्त्य नभएसम्म समाजलाई मानवीय र सभ्य बनाउन नसकिने बताइन्। मन्त्री वादीले आफ्नो मन्त्रालयले दलित, अति सीमान्तकृत र पछाडि पारिएका समुदायको उत्थान, सशक्तिकरण र विकासलाई उच्च प्राथमिकतामा राखेको स्पष्ट पारिन्। मन्त्री वादीले जातीय भेदभाव, छुवाछुत जस्तो सामाजिक अपराधको अन्त्य गर्नु सबै सचेत नागरिकको दायित्व भएको समेत उल्लेख गरिन्। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासको काममा प्रतिबद्ध भएर लागि परेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित विकास बहस सम्बन्धी कार्यक्रममा उनले नागरिकहरूमा रहेको परिवर्तनप्रतिको आकांक्षालाई सम्बोधन गर्न सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्ने बताए। उनले मुलुकलाई समृद्ध बनाउने साझा लक्ष्यमा पुग्नका लागि मूर्त र दिगो विकास साझेदारीका प्रयासहरूलाई अघि बढाउन आवश्यक रहेको बताए। उनले अन्तर्राष्ट्रिय विकास साझेदारहरूको संलग्नता मार्फत नेपालको राष्ट्रिय हितलाई अगाडि बढाइने पनि बताए। विकास साझेदारहरूसँग साझेदारीलाई सुदृढ पार्नु, अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्नु र क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरूमा नेपालको आवाज र प्राथमिकताहरूलाई प्रभावकारी रूपमा प्रतिनिधित्व गर्ने सुनिश्चित गर्ने काममा सरकार लागि परेको मन्त्री खनालको भनाइ थियो। मन्त्री खनालले स्थानीय सरकारलाई बलियो बनाएर मात्रै सामाजिक सङ्घ संस्थाहरूको कामलाई प्रभावकारी बनाउन सकिने पनि स्पष्ट पारे। उनले मुलुकको दिगो शान्ति, विकास र समृद्धिलाई अगाडि बढाउने राष्ट्रिय प्रयासलाई सार्थक बनाउने गरी विकास साझेदार संस्थाहरूले काम गर्नुपर्ने पनि बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई विज्ञहरूको पर्याप्त सुझाव नलिई अगाडि बढाउन नसकिने बताएका छन्। बिहिबार सिंहदरबारमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले विज्ञहरूको पर्याप्त सुझाव आवश्यक भएकाले त्यसका लागि आवश्यक समय सहितको छलफलको व्यवस्था गर्न पनि संसदीय समितिलाई आग्रह गरे। उनले उक्त विधेयकको दफा दफा अध्ययन गरेर त्यसलाई समृद्ध बनाउन पनि सांसदहरूको ध्यानाकर्षण गराए। विधेयकमा कुनै पनि छिद्र नरहने गरी छलफल गरेर मात्रै अघि बढ्नुपर्ने मन्त्री पोखरेलको भनाइ थियो। मन्त्री पोखरेलले विज्ञान र प्रविधिको क्षेत्रमा विज्ञहरूको सुझाव महत्त्वपूर्ण हुने भएकाले सरकारले त्यसमा विशेष ध्यान दिएको पनि स्पष्ट पारेका छन्। प्रतिनिधि सभाका सांसद एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले धेरै महँगो हुने भएकाले नेपालले फरेन्सिक ल्याब धेरै बनाउन नसक्ने बताएका छन्। बिहिबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा सांसदहरू प्रदेशमा त्यस्ता खालका ल्याबहरू बनाउन पर्ने आवश्यकता औल्याएपछि उनले यस्तो बताएका हुन्। उक्त ल्याबका लागि आवश्यक पर्ने उपकरणहरू धेरै महँगो हुने भएकाले प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू राख्ने कुरा नेपालको क्षमताले नभ्याउने पूर्व शिक्षा मन्त्री समेत रहेका सांसद पुनको भनाइ थियो। उनले आइएसओ मान्यता प्राप्त गर्नुपर्ने भएकाले पनि उक्त ल्याब नेपालले धेरै बनाउन नसक्ने भएकाले एउटा बनाउने र कतिपय चेक जाँचको काम विदेशमै लगेर गर्नुपर्ने अवस्था नेपालको रहेको पनि स्पष्ट पारे। सांसद पुनले उक्त ल्याब थुप्रै बनाउने क्षमता नेपालसँग नभएको तर्फ पनि सांसदहरूको ध्यानाकर्षण गराएका छन्। विश्वव्यापी तापक्रम वृद्धिसँगै नेपालका विभिन्न क्षेत्रमा ताप लहर लुको जोखिम बढ्न थालेको भन्दै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले नागरिकलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मनसुनसँगै तातो हावाको प्रभाव देखिन सक्ने पूर्वानुमान रहेको बताउँदै ताप लहरबाट जोगिन आवश्यक सतर्कता अपनाउन आग्रह गरे। उनले सरकारले लुको जोखिम रहेका तराईका जिल्लाहरूमा जोखिम न्यूनीकरण गर्न सरकारले सम्बन्धित निकायहरूसँग समन्वय गरी आवश्यक तयारी गरिरहेको बताए। उनले तातो लहर अर्थात् लुबाट बस्न दिउँसोको अत्याधिक गर्मीको समयमा बाहिरका काम सकेसम्म नगरी बिहान वा साँझको समयमा गर्न, पर्याप्त मात्रामा पानी तथा झोलिलो खानेकुरा सेवन गर्न र पर्याप्त आराम गर्न सुझाव दिए। डाक्टर अधिकारीले तापलहरको दीर्घकालीन प्रभाव आँखा र छालामा समेत पर्न सक्ने भएकाले उच्च तापक्रमका बेला घर बाहिर निस्कँदा आवश्यक सावधानी अपनाउन आग्रह गरे। उनले बालबालिका, ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरू ताप लहरको उच्च जोखिममा रहने भएकाले विशेष सतर्कता आवश्यक रहेको पनि बताएका छन्। नेपालमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट सञ्चालित हुने परियोजना र स्रोत दुवै घटेको पाइएको छ। सरकारी तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षमा नेपालमा त्यस्ता खालको परियोजनाको संख्या 2/3 र त्यसबाट आउने बजेट पनि आधा नै घटेको तथ्य बाहिर आएको हो। बिहिबार ललितपुरमा आयोजित विकास बहस सम्बन्धी एक कार्यक्रममा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका सचिव राधिका अर्यालले परियोजना र बजेट सम्बन्धी तथ्यबारे जानकारी गराइन्। उनले आर्थिक वर्ष 2078-79मा 98वटा परियोजना र त्यसबाट आउने बजेट 40 अर्ब रहेको भए पनि त्यसयता परियोजना र स्रोत दुवै हरेक वर्ष घट्दै गएको उल्लेख गरेकी छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका उपाध्यक्ष मोहन डागीले हालैको बजेटले निजी क्षेत्रलाई सम्बोधन गर्न नसकेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा डागीले सत्तारूढ रासोपाले चुनावी बाचापत्र र सरकारको 100 बुँदे कार्यक्रममा उत्साहजनक घोषणा गरे पनि बजेटले ऊर्जा क्षेत्रसँगै निजी क्षेत्रका अपेक्षाहरू पूर्ण रूपमा सम्बोधन गर्न नसकेको बताए। उनका अनुसार सत्तारूढ दलको बाचापत्र र त्यसपछिको 100 बुँदे कार्यक्रमलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएर स्वागत गरेका थिए, तर प्रतिबद्धता अनुसार बजेट नआएको उनले बताएका छन्। डागीका अनुसार 10 मेगावाटसम्मका आयोजनाको पिपिए खुला गर्ने व्यवस्था सकारात्मक भए पनि त्यसभन्दा माथिका आयोजनाको भविष्यबारे स्पष्टता छैन। ऊर्जा क्षेत्र ठूलो लगानी गर्ने तयारीमा देखिए पनि निजी क्षेत्रको योगदानलाई सरकारले पर्याप्त महत्त्व नदिएको बताइएको छ। गाजामा भएको इजरायली आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। गाजाका आवासीय भवनहरूमा भएको इजरायली हवाई आक्रमणमा 7 जना र गाजा सहरको पश्चिममा रहेको अल साथी शरणार्थी शिविरमा भएको आक्रमणमा 1 जनाको मृत्यु भएको प्रवक्ता मोहम्मद बासले बताएका छन्। गाजा सहरको अल सिफा अस्पतालमा भएको आक्रमणमा 15 जना घाइते भएको समेत उनले बताएका छन्। गत अक्टोबरदेखि युद्धविराम लागू भए तापनि निरन्तरको इजरायली आक्रमणले गाजापट्टीमा हिंसात्मक गतिविधि बढिरहेको छ। इजरायलले युद्धविराम सुरु भएदेखि कम्तीमा 936 जनाको ज्यान लिएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय हमास र इजरायल दुवै पक्षले एकअर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। मलेसियालाई पराजित गर्दै नेपाली पुरुष क्रिकेट टोली समूह विजेताको रूपमा एसियन गेम्स छनौटको सेमिफाइनलमा पुगेको छ। मलेसियामाथि 167 रनको फराकिलो जित निकाल्दै नेपाली टोली समूह ए को विजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। नेपालसँग हारका बावजुद पनि मलेसियाले समूह उपविजेताको रूपमा अन्तिम चारमा स्थान पक्का गरेको छ। नेपालले दिएको 276 रनको विशाल लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 108 रन मात्रै बनाउन सक्यो। मलेसियालाई कम स्कोरमा रोक्न शेर मल्लले 3 विकेट लिए। सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले समान 1-1 विकेट लिए। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यहीँ सकिन्छ। ग्लोबल टेलिभिजन तपाईँहरू फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।